Hi everyone, once again welcome back to my YouTube channel. मैले चाहिँ यो किन यो लगाइरहेको छु भने चाहिँ आज त्यो के अरे हाम्रो राईहरूको एक्सेसरिज लगाउँदा चाहिँ यो ऊ हुन्छ क्या, कान अलिक ठुलो बनाउनु पर्ने भयो, त्यो लगाउनलाई चाहिँ त्यही भएर मैले टी सर्टमै यो लगाइरहेको छु। अलिक ह्याप्पी छ, यसले अलिक प्वाल चाहिँ अलिक ठुलो बनाउँछ कि भनेर एकछिन अस्तिदेखि लाउनु पर्ने थियो, तर मैले चाहिँ नलगाएर चाहिँ मैले गल्ती गरेँ होइन, त्यही भएर मैले अहिले चाहिँ लगाइरहेको छु।
त्यही लाउनुपर्छ।
अब हामी चाहिँ रेडी हुन जान लागेको, रेडी भएर हामी जान्छौँ। बहिनी यता हेर त, कानमा कसरी लगाइस्, यसले मिहिनेत गरेर लगाएको छ कानमा। अब हामी हिँडेको ल। भ्लगर हुनु पर्यो नि त, खतरा भ्लगर। त्यही भएर म भ्लग बनाउनु चाहिँ जहाँ जाँदा पनि छुट्याउँदिनँ है साथीहरू। अनि आज चाहिँ हाम्रो उभौली पर्व हो, त्यही भएर मैले यहाँ के बोकेको छु होला,
गेस गरौँ त।
यो त बोक्नै पर्यो नि, त्यही भएर आज एक जम्बु बोकेर हिँडेको।
रायोको पैसा नै आज यो उमा।
सब दाइहरूलाई लगेर जम्बु दिने हो आज। तपाईँहरू पनि आउनु होला, यो यस्तो खान मन छ भने राईहरूको सङ्गत गर्नु होला होइन त। ल यसले कस्तो नाटक गरे जस्तो गरेको है कुकुरले।
उता जानु।
हामी चाहिँ यहाँ दाईको रुमबाट हिँडेको, दाईले यहाँ ब्यागमा ड्रेस बोक्नु भएको छ। अब हामी जाँदैछौँ है त। अब म स्किन केयर गर्छु, म स्किन केयर गरेको पनि देखाउँछु त। पुरा गाजल लाग्यो, गाजली ऐना ल्याइदिएन एउटा मलाई बहिनी, त्यहाँ छ होला क्या भित्र। अनि आज चाहिँ हामी नखी के अरे के चाहिँ गोकर्णेश्वर होइन, गोकर्णेश्वर जान्छौँ, त्यसकै लागि चाहिँ रेडी हुँदैछौँ। आज राईहरूको उभौली पर्व हो,
चाँदो पर्व नभन्नु रे।
ए चाड, उभौली चाड पर्व नभन्नु हो
त्यही भन्दै थिएँ म, टिकटकतिर आइरहेको थियो।
सीता राईले,
हाम्रो चाँद हो रे, पर्व होइन भने।
चाड पर्व खै के के हो खासै थाहै छैन, त्यही पनि अब आज स्पेसल। ए
अब लगाम हौ।
यो चाहिँ राख्न बिर्सेको चाहिँ छैन, मेरो स्पेसल हो नि त यो चाहिँ, मलाई सबभन्दा मेरो फेभरेट हो त्यो चाहिँ राख्नै बिर्सिरहेको रहेछु कि यहाँ नजिक सबै देखाउनु भनेको यस्तो भएको छ सामानहरू। अनि यो पनि यो बहिनीले बनाएको, यो दुइटा कति राम्रो राम्रो बनाएको छ, आफै बनाएको। यो पनि बहिनीले बनाएको हो। यो चाहिँ नलगा नलगा भन्छ बहिनीले मलाई, लिम्बूको अरे नि त, त्यही भएर स्पेसल्ली चाहिँ लिम्बूको अरे, त्यही भएर चाहिँ लिम्बूहरूले गाली गर्छ भनेर नलगा भन्छ, म लगाउँदिनँ त्यो आज। आज हाम्रो रेडी। ल बहिनी र मेरो चाहिँ यो राई ड्रेस अब हामी लगाउनको लागि रेडी हुँदैछौँ। यस्तो चाहिँ म मजाले देखाउँछु, यहाँ प्रायः सबै सबै छ। यहाँ हाम्रो किसे ऊ मात्रै छैन नि, के अरे यस्तो खुब के पो भन्छ, कपाल बाट्न बाँकी अनि अरू कुरा गरगहना लाउन बाँकी। अब चाहिँ हामी लगभग रेडी भइसक्न लाग्यौँ।
लु लु छिटो छिटो छिटो।
म रेडी भइसक्यो, अब यो चाहिँ बोकेर जानु पर्यो।
अझ केमा लाउँछस्?
अनि के चाहिँ पैसा क्यासै छैन त।
पैसा निकाल्न।
आज हामी पुरै रेडी भइसक्यो। कस्तो देखेको छु म
ए केमा जाँड केमा बोक्ने?
डिक्कीमा?
अझ
यहाँ आँट्यो, यो मोबाइल चाहिँ हातमा राख्नुपर्छ।
भयो।
म चाहिँ भाइको पछाडि बोक्छु, भाइ चाहिँ यस्तो छ, भाइ तिमी किन लुगा नलगाएको?
लुगा नलाउने हो।
लुगा एउटै भएर जहिले पर्छ, हामी पनि सेम एउटै त हुन्छ नि अनि ड्रेस त। तै पनि हामी त लगाएर हिँड्यौँ, यिनीहरू त लगाउनु मान्दैन। ल जाउँ जाउँ जाउँ। अनि यहाँ छ दुईजना। अब त्यो हामीले यहाँ स्पेसल के बोकेको छौँ देखाउँ न।
सेल पनि बोक्ने हो।
खोइ के छ यो चाहिँ घरबाटै लिएर गएको ल।
स्पेसल यहाँ छ है साथीहरू। यसलाई के भन्छ, यसलाई के भन्छ अरे यसलाई भनौँ त नि हाम्रो चामलिङ भाषामा।
वासिम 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 वासिम।
नबोक्ने सेल किनेर
म चाहिँ यस्तो गरेर बसेको छु। अब गइयो साथीहरू। ओ मलाई डर पो लाग्यो त। भाइ राम्रोसँग चलाऊ, अप्ठ्यारो हुन्छ यसरी बस्दा तिमीहरूलाई? ब्यालेन्स ठिक छ? हाई। ल ल यस्तो गरेर हिँडिरहेको छु। हाई के छ आइगर? निस्किहाल्यो हेर न, भाइको स्पिडले यो निस्किहाल्यो नि। यस्तो कभर छ र पनि निस्क्यो। बहिनीले लगाइदिएको त हो यो। आइपुग्यौँ हामी। आयो मान्छे यति धेरै छ पुरै। उता पल्लोपट्टि चाहिँ नाचिरहेको छ दाइहरू। कहाँ हरायो? बाटोबाट हिँड्दै आउनु पर्यो त्यो स्कुटर बा। हो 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 दाजुहरू हेलो।
बहिनीहरूलाई welcome छ।
ए
यो चाहिँ एकदम यो त झोला हामीले राखिदिएको छौँ यसपालि चेक मात्रै गर्नुको लागि होइन।
झोला हो ल दाइ।
यो चाहिँ हामीले ल्याइसक्यौँ झोला। ल
हेलो हेलो। खोइ रे कति रुपियाँ हो?
दुईवटा भइसक्यो। यो चाहिँ जोडीको 2500 हौ, 15 ल्याइदिनु ल ठिकै छ। जोडीको 1500 दिने भयौँ हामीले चाहिँ। जोडीको 15 एकदम मिलाएर
जोडीको 15। म त किन्दिनँ है यस्तो ब्याग, मलाई मन पर्दैन।
एउटाको 1000 दुईटाको 1500।
पुरा बाइक पार्किङ गर्नु यस्तो गाह्रो भएछ क्या दाइहरूलाई, त्यही भएर ढिलो गर्छ। हामी चाहिँ किन ढिलो गर्छ भन्छौँ दाइहरूले, अझै पनि निस्केकै छैन। कति गाह्रो भयो कि बाइक पार्किङ गर्नु। मैले चाहिँ यो पाइसकेँ, उहाँहरूले दिनुभएको।
खै तपाईँ कहाँ हो?
हाई गर्नु न,
ए ल यता आउनु, म यहाँ ठ्याक्कै बाटोमै छु, भाइहरूसँग छु म बजार।
खाने हो?
माथि आउनु न, त्यो कहाँ माथि गएको तपाईँको
ए भिडियो खिच्न म खान्छु, भिडियो खिच्न म खान्छु,
के कहाँ छ जोडी त?
म खाएन।
के कहाँ छ जोडी? त्यसले हो कुन हेलमेट कुन अरे?
दामी छ कोदोको भयो।
जोडी आइसकेको छ यति बेला भने
झोला किन्नु हो ल, झोला आयो। झोला ठुलो छैन भन्नु न।
आयो झोला आयो आयो 1500को जोडी झोला आइसक्यो।
सिङ्गलको कति हो?
सिङ्गलको त 1000 रुपियाँ।
ल दाइले चाहिँ झोला बेच्दियो,
आएको हो मैले देखिसकेँ।
फेरि पनि खानै पर्ने हुन्छ।
एक टेस्ट मात्रै हो। कोदोको, मकैको अनि चामलको के खाने थरी थरी छ नि है। ह्याप्पी बौली, ह्याप्पी बौली, ह्याप्पी बौली हो सबैजनालाई।
ल त एक चुरुप हानौँ त, एक सुरुप कि चुरुप हानौँ त।
आउनु है खानालाई पुरै
हो ठिक छ नि भाइ।
ह्याप्पी। ह्याप्पी खाने भए आउनु, खाने भए आउनु भन न गोकर्णेश्वरमा
साकेला, ह्याप्पी साकेला, ह्याप्पी साकेला। खाने भए चाहिँ यहाँ आउनु है। मैले आज एक दुईजनालाई इन्भाइट गरेको थिएँ, आउनु भएन कोही पनि।
आउनु है गोकर्णेश्वरमा। ह्याप्पी साकेलालाई
गफ गरौँ त ल, म भिडियो खिच्छु। दुईटा गफ दिनु दाइ तपाईँले।
मलाई पटाउने पटाउने रे केटीले, दाइले भनिसक्यो दाइको साली नै छैन रे।
तपाईँलाई फेरि अहिले फेरि नि म फेरि
फेरि फेरि फेरि
दाइ सालीहरू छैन म।
सालीहरू 3-4 जना आएको छ।
यसो मिलाइदिनु न दाइलाई।
अनि सोल्टीहरू चाहिँ छ कि छैन?
सोल्टीहरू त दामी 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 छ।
छैन। दामी दामी छ। हामीलाई सोल्टी एक एकवटा दिनु पर्यो नि त होइन?
मिलाउनु पर्यो नि
मिलाउनु पर्यो सोल्टीहरू
त्यसको भ्लग हुँदैछ के सोल्टी चाहिँ एकदम होइन, सोल्टी चाहिँ कोरियन हो कि, तर सबै जापान र कोरिया मात्र भयो के
है।
हो।
हो।
त्यसो भए त हामीलाई पट्याउँदैन होला।
मलाई चाहिँ घाँस काट्ने भए पनि हुन्छ है, मलाई चाहिँ घाँस काट्ने भए पनि हुन्छ। अनि एउटा होइन घाँस पनि काट्यो भने भात पकाउनु जाने भए हुन्छ मलाई।
अनि पैसा पैसा बोक्नु
गोसेबाट त मै बोक्छु बरु, घर पनि मै लिप्छु।
पकाउँछु, पस्केर दिनु त चाहियो।
छोराछोरी छ नि त दाइको त।
ओइ भात पनि मै पकाउँछु, धान पनि मै काट्छु, तर भात पकाएर पकाउँछु, पस्केर दिनु त पर्यो।
ल है अफर अफर।
पस्केर त दिनु पर्यो। त्यति हो।
पस्किने मान्छे भएन नि त।
पस्किने मान्छे मात्रै होइन, आफूले पकाएर आफूले पस्केर खाँदा नमिठो हुन्छ क्या।
पस्किने। ल यति राम्रो मान्छे होइन।
आफूले पकाएर आफूले पस्केर खाँदा साह्रै नमिठो हुँदो रहेछ।
अँ हो। ल भाउजू के अरे अब यहाँ चाहिँ भाउजूहरू के अरे काइला दाइको काइली।
फेरि भाउजू मिल्न सक्यो त छोडिसक्यो, फेरि भाउजू मिल्ने दुइटै छोड्यो।
राम राम राम। छोड्नु हुँदैन, कहाँ छोड्ने कुरा गर्नुभएको? उयो चाहिँ छोड्नु, यो त कहाँ छोड्नु, मिल्दै मिल्दैन नि, मिल्दै मिल्दैन।
ए त्यो त ल ल ल, यसले बहिनीले
होइन त फुपूहरू
रिसाउँदा फेरि यो माछाकोमा रिसाउँदा घडा फुट्छ।
भन्नु न।
यो तेरो युट्युब नाम चाहिँ के अरे? अस्ति मैले
उषा राई खोइ यहाँ खोइ बज्दैन त है, र नबज्ने पऱ्यो कि क्या
कुनै बज्दैन नि त।
हो?
त्यो सोको लागि मात्र राखेको
फुपूले बिना हजुर अलिअलि है, म झन् आउँदै आउँदैन।
अलिअलि बज्छ, अलिअलि बज्छ। मैले चाहिँ सुन्छु, अरूले सुनेन।
ए
हो बजाउनुहोस् त फेरि।
छ्याङ छ्याङ आफ्नो कानले मात्रै सुन्छ होला, अलिअलि मात्रै बज्छ क्या।
बिना यो कङ्कन
नाच्ने र
गएकै छैन तल। यहाँ चाहिँ के अरे सरुवा जाँड बनाउँदै हुँदैछ। सरुवा सरुवा होइन यो सरुवा जाँड यस्तो हुन्छ है राईहरूको चाहिँ। ल हाम्रो घरमा पनि यस्तो हुन्छ, हामीले चाहिँ यस्तोलाई पूजा गर्नुपर्छ। ल राईहरूको यहाँ ठ्याक्कै सरुवा जाँड बनाउँदै रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। तल नाचिरहेको छ। अहिलेसम्म हामी आएको 3 घन्टा भइसक्यो, नाच्ने ठाउँमा पुगेकै छैन। यहाँ नजिक यहाँ यस्तो पेन्ट गर्दै रहेछ गालामा, तर मलाई यो पेन्ट चाहिँ मलाई मन पर्दैन।
यहाँ सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि कोही मोबाइल हराएको भए यो आयोजक समितिसँग सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मोबाइल चाहिँ किराँत कुलुङ समुदाय र नेवार समुदाय।
दादाहरूले सेकुवा लिएर आउनुभयो, सेकुवा खाने अब भोक लाग्यो। दाइले ल्याउनु भएको
ए यसमा मिनी भ्लग यहाँ देखा फुल भ्लग।
मिनी भ्लग होइन फुल भ्लग हो।
ए फुल भ्लग।
यो चाहिँ चोको होइन फेरि, यो चाहिँ भुइँ के अरे सुँगुरको आन्द्रा हो नि फेरि।
ए ल
आन्द्रा भन्दैन भाइ, साइला खुई हो, साइला खुई। यो चाहिँ यसो गर क्या।
होइन यो यहाँ
ल जेनरल तेलमा।
अब चाहिँ जाँड र के अरे वासिम र के अरे दाइ साइलाखुई खान लागेको छु है। म चाहिँ जाँड खान
साइला खुई र यो के अरे सरुवा।
4-5 पाँचवटा जति भइसक्यो यो खाएको, अब यो खाने योसँग। लास्टै मिठो भयो। दाइहरूले
भोको पेटमा खान्छ खाइयो तर
नखाइ नसोध्ने म। यहाँ भाइले फोटो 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 भन्दैछ, अब म चाहिँ भ्लग इन्डिङ गर्नु लागेको है भाइ, फोटो म खिच्दिनँ। मेरो त मोबाइलमा चार्जै सक्यो, त्यही भएर आजको भ्लग चाहिँ यति नै हो। बाई बाई साथीहरू, बाई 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 भन त। सब होसमा हुनुहुन्छ हाम्रो दाइहरू। अब हामी जाने हो बाइकमा, हुटुङ टुङ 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 जाने, एकैचोटि ग्याङ जानुपर्छ काठमाडौँ। के खेल्ने ठाउँ हो यो?
घर चल्दिएको ल, देखाउँछु ल।
म चाहिँ अघि त्यो यस्तो पछाडि यस्तो क्यामेरा गरेर गर्नु।
यही बाटो होला हौ, उषा एयरपोर्ट पुग्ने बेलाको बाटो यो।
म चाहिँ अघि चाहिँ दाइहरूको पैसा आएको, दाइहरू सब ल्याङ गरेर फेरि आफै स्कुटर चलाएर आउनु पऱ्यो, महारानी भएर आउनु पऱ्यो भनेको त।
युनिकहरू यहीँ स्विमिङ पुल खेल्न आएको थियो भन्दै थियो क्यार यतातिर, कता हो।
साथीहरू म चाहिँ अब घर आएँ होइन। अब हामी नाचेन पनि, आज नाच्न पनि पाएन। अनि अलिअलि टिकटक बनायौँ। अब दिउँसो टिकटक पनि नेट पनि नचलेर टिकटक पनि बनाएन। अब सबै सामानहरू चाहिँ म राख्छु। मेरो हालत यस्तो भएको छ होइन, कान पुरा दुखिरहेछ, त्यसको धेर मोटो भएर यस्तो दुखिरहेछ। हाम्रो काम चाहिँ आज गएर जाँड खाने, मासु खाने, दाइहरूसँग गफ हान्ने मात्रै काम भयो। नाचेन पनि, फोटो पनि राम्रोसँग खिचेन, त्यस्तै भयो आजको साकेला चाहिँ। अब टुडी खेलमा गयो भने चाहिँ म नाचेर आउँछु, नाच्नु पर्ने छ। आया, तर कान चाहिँ साह्रै दुखेको छ। त्यो भएर चाहिँ घरमा आएर मेरो मोबाइलको चार्ज पनि सकिएको थियो, उस्तै नेट पनि नचल्ने, कस्तो अब अगाडि नै भिडियो बनाउनु पर्ने चाहिँ ड्राफ्टमा लैजानु पर्ने रहेछ, नेटै नचल्ने, एउटै नचल्ने।